साथीहरू सबैजना नमस्ते। हिजो जुन मेरो कारलाई चाहिँ यो जुन साइडको लुकिङ ग्लासमा चाहिँ जुन हिट गरेर अर्को कारले चाहिँ भागेको थियो, त्यसको लागि चाहिँ म आज रिपोर्ट गर्न आएको छु। तर एक दिनको टाइम गइसक्यो पुरै रिपोर्टको लागि। किन फेरि रिपोर्ट गर्न आएको, यति उसमै केही इन्सुरेन्स क्लेम गरेर के गरिरहेको, किन फेरि बाहिर नफेरेको भन्नुहुन्छ भने मैले चाहिँ किन भने चाहिँ यो कुराहरूलाई सामान्य रूपमा लिनु भएन नि त। किनभने यसमा त अब यसरी कारलाई चाहिँ हिट गरेर भागेको छ, त्यसलाई त छोड्ने कुरो आउन्न, रिपोर्ट त गर्नुपर्छ। त्यो लुकिङ ग्लासको भयो, त्यसको ठाउँमा के एक्सचेन्ज गरेर त्यसरी भागेको, यसलाई त सबक त सिकाउनु पऱ्यो नि, होइन र? यो मैले चाहिँ आज एक दिन लगाएर पनि पुरै रिपोर्ट गरेर अनि यो लुकिङ ग्लास चेन्ज गरेर जाने हो भनेर चाहिँ म यहाँ आएको छु। त्यसपछि के के हुन्छ म तपाईँहरूलाई चाहिँ पछि फेरि अपडेट गर्छु। भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु होला। Thank you so much. होइन, यस्तो भएको छ। यस्तो आज पुरै दिन यही ग्लासको चाहिँ लुकिङ ग्लासको गर्ने टाइमै आज टाइम लस भइरहेको छ। आज मैले रिपोर्ट गर्दैछु, अहिले अब यहाँ रिपोर्ट बनाउँदैछु होइन। के गर्ने, यस्तै हो, त्यो कारलाई त छोड्नु भएन नि। साथीहरू, रिपोर्ट सिपोर्ट चाहिँ सबै गराइसकेँ मैले, अब यसलाई फिक्स गर्न मात्रै बाँकी छ। मेरो चाहिँ गाडीको त्यो मिरर, साइड मिरर लेफ्टको चाहिँ फिक्स गर्दैछ है। अब चाहिँ फाइनली गाडी बनिसक्यो, मेरो आइसक्यो, तर खाइदियो मेरो 4 घन्टा time. Thank you so much brother. हेर्नुहोस्, गाडी टक्क फिट फाइन भइसकेको छ, हेर्नुहोस् नयाँ।